धनकुटा नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गरिएको छ। नगर क्षेत्रका 16 देखि 23 महिनाका बालबालिकाहरूले राष्ट्रिय खोप तालिका अनुसार सबै खोप लगाइसकेको सुनिश्चित गरेर पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गरिएको हो। धनकुटा नगरपालिकाको सभाहलमा आयोजित कार्यक्रममा पालिका खोप समन्वय समितिका अध्यक्ष समेत रहेका मेयर चिन्तन तामाङले नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा गरे। उनले आगामी वर्ष पनि पूर्ण खोप सुनिश्चित गर्ने कामलाई निरन्तरता दिने प्रतिबद्धता पत्रमा हस्ताक्षर पनि गरेका छन्। कार्यक्रममा बोल्दै मेयर तामाङले पूर्ण खोप सुनिश्चित गर्न भूमिका निर्वाह गर्ने सबैलाई धन्यवाद दिँदै आगामी वर्षहरूमा पनि सबै बालबालिकाहरूलाई समयमै खोप लगाउने वातावरण निर्माण गर्न आग्रह गरे। सो अवसरमा धनकुटा 4 का वडाध्यक्ष जमशेर राई, प्रमुख प्रशासकीय अधिकृत दशरथ राई लगायतले बालबालिकाहरूलाई समयमै खोप लगाउने बानीको विकास गर्न अभिभावकहरूलाई आग्रह गरेका छन्। सरकारले जन्मेदेखि 15 महिनाभित्रका बालबालिकाहरूलाई क्षयरोग, दादुरा, धनुषटङ्कार, लहरे खोकी लगायत 13 प्रकारका रोग विरुद्धको खोप निशुल्क उपलब्ध गराउँदै आएको छ। यस वर्ष धनकुटा नगर क्षेत्रका 16 देखि 23 महिनाभित्रका 356 जना बालबालिकाहरूलाई यी खोप लगाइसकिएको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख भोजराज भण्डारीले जानकारी दिए। धनकुटा नगरपालिकालाई पहिलो पटक 2071 सालमा पूर्ण खोप पालिका घोषणा गरिएको थियो। त्यसयता हरेक वर्ष लक्षित उमेर समूहका बालबालिकाहरूलाई खोप लगाइसकेको सुनिश्चित गरेर पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरिँदै आएको छ।